बित्तिकै आज को बन्छ करोडपतिको भविष्य पनि हेरियो। त्यो सबैजना टिमहरूको हामीले भविष्य हेऱ्यौँ होइन। खास हामीले कति जित्या हो? राजेश दाईले भविष्य हेराउनु भयो को बन्छ करोडपतिको, शुभ लाभ टिमले भविष्य हेऱ्यो।
राजेश दाईको सोमा को बन्छ करोडपति सोले नै नामले नै मतलब दिन्छ नि त एनर्जी होइन, त्यस्तै राजेश दाईले पनि दिनुहुन्छ। आएर भेट्दाखेरि
शुभ लाभ टिम को बन्छ करोडपतिको यो सेटमा आइएको छ। सबैलाई स्वागत छ है एकै मुष्टमा चाहिँ।
हस्, धन्यवाद।
हजुर,
एक मुष्टै समाउनु भएको छ।
एक मुष्टै छ, झडम्मै लाएर छ होइन। कस्तो भयो आजको यो कार्यक्रम? निकै नै
राम्रै भयो, राम्रो भयो। आज एकदमै खतरा खतरा क्वेसन्सहरू थियो अनि त्यो क्वेसन्सहरूलाई हामीले राम्रोसँग शुभ लाभ टिमले सल्भ गर्यो। प्लस अब एकदमै रमाइलो पनि भयो आजको प्रोग्राममा, एकदमै धेरै इन्जोय गऱ्यौँ, डान्स गऱ्यौँ होइन। अब राजराम अङ्कल पनि होइसिन्थ्यो, रविन्द्र झा सर हुनुहुन्छ उहाँ, हाम्रो प्रदीपजी हुनुहुन्छ होइन। सबैजना बस्यौँ, कलाकारहरू पनि एकदमै रमाइलो भयो। धेरै पछि उहाँहरूको भेट भएको रहेछ आज राजेश दाई र राजाराम दाईको। एकदमै रमाइलो गर्नुभयो उहाँहरूले, रमाइलो भयो होइन।
अब राज दाईसँग त तपाईँको पनि स्टोरी गाँसिएको छ होइन।
एकदमै एकदमै
हजुर
उहाँको विवाह बनाइदिनको लागि चाहिँ तपाईँको ठुलो हात छ भनिन्छ।
हजुर, विवाह बिगारिदिनको लागि हो, किनकि उहाँले विवाह गर्दै हुनुहुन्थ्यो, मैले चाहिँ रोकिदिएर 2-3 वर्ष पछाडि गर्नुहोस् भनेको थिएँ, अनि त्यो मान्नु भएको थियो उहाँले। हजुर
अब उहाँलाई निकै नै धेरै प्रश्न आइरहने अर्को पनि छ अहिले होइन।
हजुर
4-5 वर्ष भयो उहाँको विवाह भइसकेको, त्यस पश्चात अहिले भनेको चाहिँ सन्तानको कुराहरू पनि आइरहेछ होइन।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ तपाईँले केही कुराहरू चाहिँ हेर्ने उ गर्ने गर्नु भएको छ कि छैन?
यस्तो छ, अघि पनि सोमा हामीले दाइसँग सन्तानको बारेमा कुराकानी गरेका थियौँ होइन। अनि त्यस पछाडि मैले हेर्नु त हेरेको छु उहाँको र हेरेको छु। अब उहाँको सन्तान हुन्छ नहुने होइन, भइहाल्छ नि, तर कहिले हुन्छ भन्ने होइन। त्यो जस्तै कि हामीले एस्ट्रोलोजिकल्ली हेर्दाखेरि सन्तान जन्मिने एउटा राम्रो टाइम हामीले दिन सक्नुपर्छ होइन। त्यो राम्रो टाइम चाहिँ उहाँको डेट अफ बर्थ टाइम सबै मलाई थाहा छ होइन। उहाँले आफ्नो पर्सनल्ली धेरै अगाडि देखाउनु भएको थियो, त्यो हामीलाई याद छ। त्यसबाट हेर्दाखेरि अब लगभग नियर 2-3 इयर्स पछाडि
पछाडि
चाहिँ टाइम हो, योग हो। अब त्यो योग मात्रै भएर हुँदैन, उहाँले प्लानिङ पनि गर्नु पऱ्यो सन्तानको,
बेस्ट योग।
ओके।
त्यो चाहिँ उहाँमा डिपेन्ड गर्छ। हजुर।
राजन दाईलाई अब तपाईँलाई कस्तो रह्यो? तपाईँ राज दाई धेरै मुभीहरूमा चाहिँ रिपिट हुनुभएको व्यक्ति होइन, कस्तो रह्यो धेरै पछिको भेटघाट?
हजुर, बेग्लै रमाइलो भयो। अब धेरै वर्षपछि राजेशजीसँग यसरी एउटै मञ्चमा काम गरियो। वास्तवमा मैले अघि त्यहाँ भने पनि राजेशजी भनेको एउटा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लिजेन्ड हुनुहुन्छ। नेपाली कलाकारको गुणस्तर बढाउने नायक भन्छु म उहाँलाई। उहाँ कहिले कुनै लफडामा पनि पर्नु भएको छैन। उहाँ फेरि नचाहिने कसैको कुरा काटेर ब्याक ब्याटिङ गर्ने त्यो बानी मैले उहाँसँग कहिले देखिनँ। मनमिल्नेसँग मजाले हाँसेर गफ गर्नुहुन्छ। त्यस्तो साथी पाउनु भयो भने एउटा कुना किताब पढेर बस्नुहुन्छ, तर कहिले कसैको कुरा काट्ने ओर्ने नेचर मैले त्यो कहिले पनि पाइनँ। उहाँ त्यसै राजेश हमाल हुनुभएको होइन। उहाँसँग कुरा गर्दा धेरै राम्रो खुसी ऊ लाग्यो।
आजको गेम चाहिँ उहाँहरू दुईजना हुनुहुन्थ्यो होइन, कस्तो कस्तो पछाडि बसेर हेरिरहनु भएको थियो, कस्तो मान्नु भएको थियो, कतिको एक्साइटेड?
उकुस मुकुस हुँदो रहेछ, उकुस मुकुस हुने है, जवाफ आफूलाई आइसक्यो, आफूले बोल्छ यो भने हुन्थ्यो, यो भने हुन्थ्यो भने हामी कुरा गरेर बस्थ्यौँ है क्रिस्टिन, हामी सबै यो जवाफ यो भनेर सबै।
अँ है।
नत्र त्यो मैले चाहिँ नि त्यो एउटा ओल्ड हेरिटेजको क्वेसनमा चाहिँ नि एउटा त्यो अप्सन युज गर्थेँ, किन मैले गन्दाखेरि औँला गनेर 9वटा त पुर्याएको थिएँ, एउटा कहाँ छुट्यो छुट्यो होइन, होइन भने अरू सबै एन्सर हामी बसेर ट्याकट्याकै हामी भनिरहेको थियौँ त्यहाँ बसेर। तर उकुस मुकुस हुँदा यो भन्दै हुन्थ्यो, यो भन्दै हुन्थ्यो भन्ने बोल्थ्यौँ।
तपाईँ पनि हुनुहुन्थ्यो डाक्टर साहब, तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ।
हजुर,
अब कस्तो भयो त्यहाँ हट सिटमा बसिरहँदाखेरि चाहिँ होइन?
एकदम रमाइलो भयो, राम्रो भयो। अब कस्तो क्वेसन आउला होइन, अब शुभ लाभ टिमसँगको प्रेस्टिजको पनि कुरा थियो होइन, एउटा दुइटा क्वेसनमै आउट भयो भने अब दर्शकहरूलाई नै यति पनि मिलाउन सकेन भने जस्तो एकदमै च्यालेन्जिङ, एकदमै गरुङ्गो भइरहेको थियो होइन। तर हरिहरजीको र मेरो कम्बिनेसन एकदम राम्रो भयो होइन, भाइब्रेसन ल्यायो होइन, गुड भाइब आयो।
कम्बिनेसनले भाइब्रेसन ल्यायो, भाइब्रेसनले अट्र्याक्सन भयो।
जे होस् हामीले टाइम भएसम्म चाहिँ सबै क्वेसनहरूको चाहिँ एन्सर दिन सक्यौँ। एकदमै राम्रो भयो। राजेश दाईसँग धेरै पछि भेट भयो, उहाँको आफ्नो कुराहरू, यहाँ राजाराम दाई, हाम्रो रविन्द्र झा, सबैसँग कुराकानीहरू भयो। शुभ लभको बारेमा कुरा भयो। अब शुभ लभ चाहिँ यस्तो राम्रो चलिरहेको कुरा पनि भयो होइन। अनि त्यो हुनाले हाम्रो प्रमोसन पनि भयो, क्वेसनको एन्सर पनि दिन सकियो। अलिकति भए पनि हामीले एउटा सामाजिक सेवा गरेर बसिरहेको संस्थालाई हामीले जितेको पैसा दिन सक्यौँ। त्यो कुरामा सबैभन्दा खुसी त्यसमा लागेको छ र सबैभन्दा खुसी चाहिँ त्यही हो, हाम्रो शुभ लभ टिमको इज्जत पनि जोगाइयो, शुभ लभको पनि प्रमोसन गर्न पाइयो। त्यही भएर एकदमै हाम्रो टिम धेरै पछि सुटिङमा पनि एकैचोटि यत्रो टिम जम्मा भएको थिएन, कहिले कसको कसको मात्रै सिन एक दुईजना एक दुईजना फरक फरक डेजमा हुने नि त। एकैचोटि आज यसरी सबै टिम, एउटा सरोज खनाल दाई र हाम्रो अनुज पाण्डे बाहेक मेजर आर्टिस्ट जति सबै यहाँ जम्मा हुन पाइयो।
यो त गेट टुगेदर जस्तो भएछ होइन?
एकदमै खुसी, रमाइलो, राम्रो भयो।
सत्य खास तपाईँले अलिक बढी जित्नु भएको छ अरे, तर यहाँ टिमको चाहिँ अलिक कम भनौँ भन्ने कुरा मैले सुने। अलिक बढी जितेको अरे भित्र त, तर एपिसोड आएपछि मात्रै खोल्ने त्यो कुरा भन्नुभएको थियो अरे भन्ने सुनेको थिएँ। हरिहर चाहिँ के हो कुरा?
हो, खास हामीले अलि धेरै नै जितेका छौँ होइन, तर म चाहिँ भन्दैन कति जितेका छौँ भनेर।
त्यो प्रोग्राम हेर्नु थाहा भइहाल्छ कति जित्या होइन, मैले अब भनिहालेँ होइन।
तर त्यो भने एमाउन्ट पनि आउँदैन, 35% ट्याक्स माइनस गरेको खोइ।
होइन, खास हामीले कति जित्या हो?
प्रोग्राम हेरेपछि थाहा भइहाल्छ नि, को बन्छ करोडपति हेर्नु पर्यो नि होइन। यसमा चाहिँ अब के छ, करोडै पो हो कि के हो बाहिर होइन।
करोडै पो हो कि, करोडै पो हो कि?
जस्तो करोडको हरिहरजी चाहिँ अब तपाईँहरू दुईजना बसिसके पछाडि हरिहरजीले अलिअलि त्यो ज्योतिषतिरको पनि दिमाग लगाएर करोडको नजिकै पुग्नु भएको थियो भन्ने हल्ला चाहिँ सुने हो।
अलिकति यो चाहिँ अलिकति सस्पेन्स छ हो।
त्यही त।
त्यही भएर मैले भने नि के फ्याक्ट के हो त्यसको लागि चाहिँ को बन्छ करोडपति हेर्नु। यो स्याटरडे 8 बजे AP1 च्यानलबाट आउँछ, अनि त्यसपछि क्लियर भइहाल्छ।
ओके हरिहरजी, जस्तो ज्योतिष विद्याले काम गर्दो रहेछ कि रहेनछ यो ठाउँमा?
हजुर
जस्तो अलिअलि तपाईँलाई त धेरैले भन्छन् भविष्यवाणी गर्ने, भविष्यको कुरा थाहा हुन्छ किन, यो क्वेसन आउला अथवा यसको आन्सर यो हुन सक्ला, मैले यति जित्छु होला।
हजुर। त्यस्तो पनि भएको भए त कुनै पनि एक्जामिनेसनमा पास फेल हुँदैन थियो होला, सबजनाले अब आफ्नो पेसा छोडेर ज्योतिष पढ्थे होला नि।
होइन जस्तो हुन्छ नि यो साइडमा तपाईँ त जस्तो दिशाको अनुसार हुन्छ नि त, यो साइडमा बस्छु, दायाँ बायाँ यस्तो मिलाउने केही।
हजुर। त्यो मिलाइयो। त्यो भन्ने बित्तिकै आज को बन्छ करोडपतिको भविष्य पनि हेरियो। त्यो सबैजना टिमहरूको हामीले भविष्य हेऱ्यौँ, को बन्छ करोडपतिको फ्रेन्चाइज चल्छ कि चल्दैन, अब करोडपति रोडपतिमा जाने हो कि त्यत्रो ल्याउने मान्छे भनेर राजेश दाईले भविष्य हेराउनु भयो को बन्छ करोडपतिको। शुभ लभ टिमले भविष्य हेऱ्यो, त्यसमाथि पनि मैले आफूले जानेको चिजले हेरेँ। जे होस् त्यो अलिअलि इफेक्ट गर्छ, कति बेला घरबाट निस्किने, कति बेला जाने, कति बेला आउने, चिजलेहरू इफेक्ट गर्छ। हजुर।
ओके नायिकाजीबाट के सोध्नु पछाडि बसेर कतिको मिलाउनु भएको थियो मनमा हुन्छ नि, यो क्वेसन त मैले पनि जानेको थिएँ आन्सर त भन्ने।
हजुर। हजुर, म र राजाराम अङ्कल बस्दाखेरि चाहिँ हुन्छ नि उहाँहरू कन्फ्युज भएको बेला यस्तो पनि कस्तो थाहा नपाएको होला जस्तो चाहिँ फिल हुने रहेछ कि। तर हामी पनि अब त्यो ठाउँमा भएको भए त कन्फ्युज भइहाल्थ्यौँ होइन।
तर अलिअलि हामीले नाटक पनि गरेका थियौँ है त्यहाँ, फेरि फ्याट्टा आउने क्वेसन पनि अलिकति हामीले त्यो नाटक
तर ए
खास
एकैचोटि त्यो फ्याट्टा फ्याट्टा भने त मजा भन्यो नि त प्रोग्राम पनि, त्यो प्रोग्रामलाई इन्ट्रेस्टिङ बनाउनले पनि नाटक गरे हो।
हो त्यो।
डाइरेक्टर र एक्टर बसेपछि
बसेपछि त्यो कन्फ्युज भएको होइन, कन्फ्युज भएको क्या, हामी आर्टिफिसियल भएको हो क्या, त्यो कन्फ्युज
के पर्यो?
भनेपछि हामी सफल भयो सब।
सफल भयो हो।
फिल्म हिट।
पुरै फिल्मी भयो।
हजुर।
राजेश दाईले दुवै नायिकालाई एक्सपिरियन्सको कुरा पनि सोध्नुभयो, धेरै अलिक बढी प्रश्न हजुरहरूलाई नै गर्नुभयो त्यहाँ।
हजुर।
योभन्दा अगाडि भेट्न पाउनु भएको थियो राजेश दाईलाई?
मैले क्याफेमा चाहिँ देखाएको थिएँ होइन, तर त्यतिखेर चाहिँ म यो फिल्म इन्डस्ट्रीसँग एसोसिएटेड उहाँको वाइफसँग त्यो इमागो डे लाजिमपाटमा मैले कहिलेकाहीँ उहाँलाई देखिरहेको छु त्यहाँनिर चाहिँ, पहिला देखिरहेको थिएँ।
के गर्दै हुनुहुन्थ्यो क्याफेमा दाइले? ए
अनि खासै चिनजान नभएको हुनाले अब हेलो भनेर बोल्न जाने कुरा चाहिँ अलिक अक्वर्ड फिल भयो, अनि म चाहिँ गएको थिइनँ होइन। तर मलाई चाहिँ बच्चादेखि नै उहाँको चाहिँ एकदमै त्यो मुभिजहरू सङ्ग्सहरू हेर्दा चाहिँ एकदमै मन पर्थ्यो कि, त्यस बच्चादेखि नै एकदम मन परेको हिरो भयो नेपाली फिल्म इन्डस्ट्रीको। अनि आज चाहिँ लाइभ देख्न पाउँदाखेरि, I mean interact गर्न पाउँदाखेरि चाहिँ अझ खुसी लाग्यो। देखेर पनि अब बोल्न पाएको थिएन पहिला चाहिँ, आज चाहिँ बोल्न पनि पाइयो।
रविन्द्र झाजी, अब तपाईँ राज दाइलाई अघि पनि भन्नुभएको थियो होइन, निकै नै मुभीमा पनि खेल्न मन छ भन्ने कुरा पनि गर्नुभएको थियो, कस्तो रह्यो अनुभव समग्र चाहिँ?
हजुर, एकदम मलाई चाहिँ यति खुसी भयो म त्यस भएर, किनकि भने मैले राजेश सरलाई चाहिँ यसरी कहिले फेस टु फेस भेटेको थिएन। आज त हात मिलाउनेसम्म पुगेँ। भोलि सायद हुनसक्छ उहाँसँग फिल्म पनि खेल्छु होला, यो फेरि ग्यारेन्टी छैन। र अर्को कुरो म यति खुसी भएँ, म एउटा एक प्रकारले आफूलाई दर्शक ठानिरहेको थिएँ त्यहाँ र यति आनन्द उठाएँ म। अब पालो चाहिँ दर्शकको छ, चैत्र 15 गते शुभ लाभले पक्कै पनि मभन्दा बढी आनन्द दिन्छ होला, यति आशावादी छु।
जस आनन्द चाहिँ आज मजाले लिनुभयो।
मजाले एकदम दिल खोलेर आनन्द लिए। अब यस्तै आनन्द दर्शकको पालो आयो, अब दर्शकले उठाउँछ चैत्र 15 गते।
आज त डक्टरै बनेर जानुभएको थियो फेरि भित्र होइन?
त्यो क्यारेक्टर
गजब तरिकाले भित्र घुसिदिनु भएको थियो होइन?
त्यो कहिलेकाहीँ त्यस्तो गर्नुपर्छ माहौल बनाउनुलाई, त्यही भएर त म धेरै आनन्दित भएँ। अनि कता न कता शुभ लक छुट्यो कि छुट्यो कि ह्या फेरि अब जाउँ न आज फेरि एउटा सुटिङ नै गरौँ, त्यस्तै माहौल थियो र त्यस्तै मैले आफूलाई फिल पनि गरेको थिएँ।
प्रोड्युसर साहब हुनुहुन्छ होइन, पैसाको कुरा छ आज को बन्छ करोडपति भनिसकेपछि उहाँहरूले जुन प्राप्त गर्नुभयो तपाईँको एक्सपेक्टेसन अनुसार मिल्यो?
जुन डाइरेक्टर साहब अनि हाम्रो एक्टर जुन हट सिटमा बस्नु भएको थियो, जुन क्वेसन एन्सरहरू मिलाउँदै जाँदाखेरि खुसी लागिरहेको थियो, खुसी बढ्दै गइरहेको थियो। किनकि हामीले जुन रकम हामीले जित्छौँ त्यो रकम हामीले एउटा संस्थालाई दिन पाउँदाखेरि हाम्रो शुभ लभ टिम धेरै नै खुसी हुन्छ। किनकि जुन संस्थामा जे चाहिने हो औषधिदेखि लिएर धेरै कुराहरू, त्यसलाई पनि यसले केही सपोर्ट गर्छ। शुभ लभ टिमले जितेर दिएको पैसाले केही सपोर्ट गर्छ भन्नेमा खुसी लागिरहेको थियो। एज अ रमाइलो पनि भयो र खुसी पनि भयो।
अब प्रदीपजी, अब तपाईँ अब यहाँ कलाकार पनि हुनुहुन्छ, यहाँ उसमा पनि आउनुभयो, पुरा टिम आउनु भएको थियो, गेट टुगेदर पनि भएछ होइन, कस्तो रह्यो अनुभव राजनीतिसँग चाहिँ भेटघाट गर्दाखेरिको?
हजुर,
राजेशजी?
एकदम रमाइलो। यो खासमा सोधे पनि त्यहीँ आउँछ भन्ने थाहा भएर सोध्नुपर्ने प्रश्न हो होइन। एकदमै रमाइलो लाग्यो। अब एक त यो गेट टुगेदर रमाइलो, टिमसँगै काम गरेको, अनि यसरी आउँदाखेरि यसरी भेटघाट गर्दाखेरि त्यो आफ्नोपन छुट्टै खाले फिल हुने रहेछ, त्यो भयो। त्यहाँमाथि अब राजेश दाईको सोमा को बन्छ करोडपति सोले नै नामले नै मतलब दिन्छ नि त एनर्जी होइन।
ओहो।
त्यस्तै राजेश दाईले पनि दिनुहुन्छ। आएर भेट्दाखेरि कुरा गर्दाखेरि अनि अब यहीँ को बन्छ करोडपतिबाट हामी करोडौँ जनता समक्ष पनि पुगिरहेछौँ होइन, हाम्रो शुभ लभलाई लिएर प्रमोट गर्दै भनेपछि यो आफूले गरेको कामको पनि भइरहेछ। यो विन विन सिचुएसन भयो, यता भित्र आनन्द पनि आयो आफूलाई पनि, अडियन्सलाई पनि, हेर्नेलाई पनि आनन्द आयो, काम गर्नेको पनि भइरहेछ, तपाईँहरूको पनि यो रातिमा पनि काम बनिरहेछ। यो सबै चिज हेर्दाखेरि एकदम आनन्द लागिरहेछ। अनि on top of that Nepali स्नेही काख भनेको म आफै पनि पुगेको ठाउँ हो, दुईचोटि गएर मैले त्यहाँ भ्लग पनि बनाएको छु। इनफ्याक्ट म गइरहेको पनि हुन्छु, तर दुईचोटि गएर भ्लग पनि बनाएको छु, म आफैले पनि सहयोग जुटाएको छु, उहाँहरूसँग आफै गएर बसेको पनि छु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै त्यो अझ फिल भयो, अझ नजिकबाट त्यो झन् त्यो इन्भल्भमेन्ट भएको भएर त्यो प्राउड फिल गर्ने खाले एउटा कुरा बन्यो त्यसमा। किन भन्दाखेरि त्यहाँ वास्तवमै पीडित हुनुहुन्छ, मनोरोगीहरू हुनुहुन्छ होइन, जसलाई सही मानेमा सहयोगको आवश्यकता छ। यो चिज हाम्रो शुभ लभ युनिटले गर्न पाउँदा त अब झन् आज त के भन्नु, आज ऊ 9th क्लाउडमा छौँ जस्तै भइरहेछ होइन। सबै चिज भेटघाट, राजेश दाईसँगको भेट, यो अन्तरङ्गका कुराहरू सबै बडा आनन्द लागिरहेछ।
रातिको पिकनिक जस्तो भयो।
रातिको पिकनिक जस्तै एक्ज्याक्टली हो।
अब हरिहरजी, अब एक्सपेक्टेसन धेरै छ होइन दर्शकहरूमा चाहिँ, तपाईँ आफै पनि ज्योतिष भएको हुनाले पहिल्यै चर्चा कमाउनु भएको व्यक्ति होइन, अनि अहिले मुभी आउँदैछ भनिसकेपछि यो एक्सपेक्टेसनलाई चाहिँ 15 गतेले कतिको साथ दिन्छ होला?
हजुर हजुर हजुर। यो एक्सपेक्टेसनलाई 15 गतिले साथ दिन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीले सबैजनाले शुभ लभमा एकदमै राम्रोसँग काम गरेका छौँ। हामीले ज्योतिषशास्त्र अनुसार हेर्नुपर्ने, जुराउनु पर्ने चिज यो आफ्नो पार्टमा छँदैछ, जुराएको छौँ। योभन्दा बाहिर आएर कलाको कुरा गर्ने हो भने हामीले जस्तै कि एकदमै राम्रो मुभीको स्टोरी हेर्ने हो भने स्टोरी लाइनले 10-15 मिनटमै दर्शकहरूलाई होल्ड गर्न सक्ने क्यापेसिटी छ। अनि मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि आज नेपाल र नेपाली फिल्म इन्डस्ट्रीमा दर्शकहरू हलमा जाने ट्रेन्ड अलिकति बन्द भएको टाइम छ 4-5 महिनादेखि। इन्डियामा पनि एउटा टाइम यस्तै थियो र यो टाइममा चाहिँ यस्तै टाइममा चाहिँ नायक जस्तो फिल्म लागेको थियो, हेराफेरी जस्तो फिल्म लागेको थियो, जुन चाहिँ टेलिभिजनमा आइसकेपछि सुपर डुपर हिट भयो र मान्छेलाई के फिल भयो भन्दाखेरि त्यो मुभी हलमै बसेर हेर्दाखेरि कति मजा आउँथ्यो होला भन्ने फिल भयो। हो, हाम्रो मुभी पनि त्यस्तै खालको ब्लास्ट मुभी छ। त्यसको कारणले गर्दाखेरि यो चान्स, यो शुभ लभ मुभी हेर्ने चान्स भन्छु म, यो चान्स नगुमाउनु होला। हलमै बसेर हेर्न, भोलि युट्युबमा हेर्न मजा आउँदैन, भोलि टिभीमा हेर्न मजा आउँदैन। भोलि टिभीमा हेर्नु र युट्युबमा हेर्नुभन्दा 5.1 त्यो हलमा बसेर होइन त्यो हेर्दाखेरि मजा आउने खालको मुभी छ। त्यसै कारणले गर्दाखेरि यो फिल्म हेर्न जानु होला चैत 15 गते। र आज केबिसीमा के भयो भन्ने कुरा शनिबार थाहा भइहाल्छ, अन एयर भइसके पछाडि, प्रोग्राम अन एयर भएपछि थाहा हुन्छ। त्यसमा हामीले भनेको यति जित्यौँ यति जित्यौँ, त्यो सस्पेन्स छ है। जति पनि जे पनि भएको हुनसक्छ, त्यहाँ जे पनि हुनसक्छ, त्यो सस्पेन्स छ दर्शकहरूको लागि।
जे पनि हुनसक्छ, करोड नकट्ला तर करोडभित्रकोमा चाहिँ।
दर्शकहरूको लागि सरप्राइज छ, त्यो एउटा सरप्राइज छ।
डेफिनेट।
त्यहाँभित्र थुप्रै एक्टिभिटिजहरू भएको छन् होइन, थुप्रै चिजहरू भएको छ, एउटा राम्रो कोअर्डिनेसन बनाएको छ र त्यही हो, मुभी राम्रो हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ।
अब क्रिस्टिनजी, अब लिड एक्ट्रेस भएर चाहिँ डेब्युटेन्ट मुभी छ तपाईँको होइन, अनि अब यस्तो राति राति सुटिङमा पनि हिँड्नु भएको थियो होला होइन, अब नजिक आउँदैछ मुभी होइन, यो रातिको निन्द्रा प्यारो कि मुभी रिलिज हुँदैछ भन्ने कुरा प्यारो?
हजुर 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 हजुर। मुभी रिलिज हुँदैछ भन्ने कुरा प्यारो अहिलेको लागि त, because हामी नत्र भए त अहिले रातिसम्म पनि होइन, यो मुभीको प्रमोसन्सले गर्दाखेरि नै राति राति हिँडी पनि रहेको छौँ होइन। राति मात्रै नभएर उहाँले पनि आफ्नो भ्यालुएबल टाइम निकालेर, हामी सबैजनाले, मैले पनि टाइम निकालेर हामी दिनरात हिँडिरहेको छौँ कि अहिले प्रमोसनको लागि। सो त्यो रिजनले गर्दाखेरि चाहिँ अब फर्स्ट मुभी भएको रिजनले गर्दाखेरि पनि डेफिनेटली एकदमै इम्पोर्टेन्ट छ यो। सो हामीले चाहिँ अहिले यो टाइममा चाहिँ आफ्नो साइडबाट हुन्छ नि बेस्ट दिइरहेको छौँ, सो that यो अडियन्सहरूले चाहिँ मुभी कस्तो हो त, एटलिस्ट मुभीको बारेमा थाहा पाउनुभयो भने हलसम्म गएर त हेरिदिनुहुन्छ नि त। सो त्यो रिजनले गर्दाखेरि पनि हामीले हाम्रो साइडबाट चाहिँ बेस्ट ट्राई गरिरहेको छौँ।
Alright, thank you so much. यो अँधेरी रातमा पनि यति जगमगाएर बस्नु भएको छ र यस्तै जगमगाट चैत्र 15 गते चाहिँ देखि लागोस्, शुभ लाभले दियोस् दर्शकहरूमा होइन, जुन किसिमको चाहिँ एक्सपेक्टेसन पछिल्लो समय चाहिँ अहिले तपाईँले भने जस्तै कम भइरहेको बेला चाहिँ यसले इँटा थपोस्, यसको लागि शुभ लाभलाई
हजुर हजुर, नेपाल। ओके, हजुर,
जे होस् आजलाई साथ दिनुभयो, अब उपरान्त
शुभकामना।
धन्यवाद।
रिलिज भइसकेपछि पनि साथ दिनु होला, हामी संसार जित्नेछौँ कि कसो?
अब यसमा एउटा कुरा थप्छु म, एउटा कुरो के थप्छु भने हाम्रो यो शुभ लभ चल्ने कहिलेदेखि?
ल ल ल,
चैत
चैत
चैत्र 15।
चैत 15 गतेदेखि।
चैत 15। म 15मा किन विश्वास गर्छु भनेदेखि राजाराम पौडेल भनेर चिनाएको 15 गतेले,
15 गते हो
हो, सही।
त्यसले गर्दा 15 गतेले मलाई चिनाएको,
हो
ताली।
मैले पनि खेलेको
ल ढुक्क, अब
सही हो,
15 गते रिलिज
ढुक्क
सही हो,
ढुक्क।
ढुक्क।
जय हो।
जय शुभ लभ।
जय शुभ लभ।
सबैजनालाई धन्यवाद, यति रातिसम्म पनि तपाईँहरू बसेर हाम्रो शुभ लभको कुराहरू, हाम्रो कुराहरू राख्ने मौका दिनुभयो। मैले जहिले पनि एउटा कुरा भन्ने गरेको छु, एउटा पुरुष सफल हुनको लागि नारीको ठुलो हात हुन्छ अरे, एउटा चलचित्र सफल हुनलाई पत्रकार र मिडियाको ठुलो हात हुन्छ। तपाईँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो भने, साथ दिनुभयो भने हाम्रो फिल्म राम्रो छ र दर्शकहरूलाई इन्फर्मेसन यस्तो फिल्म बनाएको छ भनेर तपाईँहरू मार्फत नै पुग्ने हो र उहाँहरूले चाहिँ आएर तपाईँहरूकै न्युज हेरेर उहाँहरू फिल्म आएर हेरेर हाम्रो फिल्म चाहिँ सफल बनाइदिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। धन्यवाद।
Thank you, thank you.
Thank you.
ल समाउ है।
ल अब।